श्री पुरुषोत्तम कथा अध्याय 26। अब उद्यापनपछि व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरू फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु अनि नमागिकन जो मिल्छ त्यही खाने व्रतीले व्रतान्तमा सुनदान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहितकी गाई दान गर्नु। जो व्रती मनुष्य दिनौँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। त्यस्तै यदि घिउ छोडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भएमा व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुहो भरिएको डसना र आराम दिने तकिया समेत राखेर शय्या दान गरियोस्। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय बन्दछ। अनि जुन मनुष्यले पातमा या टपरीमा खाने नियम गरेको छ भने उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुनसहितको घण्ट र तिल दान गर्नु अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया भोजन खुवाउनु। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्दछ। यदि जुत्ता नलाउने नियम गरेको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नु। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलको रस दान दिनुपर्छ। महिनाभरि दीपदान गर्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितको बलेको बत्ती दान दिनुपर्छ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमपूर्वक पालना गर्दछ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्छ। व्रतान्तमा घिउ भरिएको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्छ। सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडा दान दिनु। ती घडा सुनसहित भएका माटाका होन् अथवा सुनैका होन्, वस्त्रका साथ हुनुपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित 30वटा लड्डु पनि दान गर्नु। व्रतान्तमा भारी बोक्न सक्ने गोरु पनि दान गर्नुपर्छ। यी सबै नै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णम अस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एकै छाक मात्र खानाले मुनिहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्षपद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ र त्यो मनुष्यले सबै चाहेका कुराहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् र मुनिहरू मध्याह्नमा खाने गर्छन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्छन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधिप राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्छ त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिन्छन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्यवान हुन्छ। राति राति मात्र खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। पुरुषोत्तम महिनामा मांस नखाने अर्थात् मांस त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्दछ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्यले कोलमा वा चेपुवामा तिल पेल्छ, भलै त्यो ब्राह्मणै किन नहोस्, हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जाकिएर बस्दछ। पछि चण्डाल योनिमा प्राप्त हुन्छ र कुष्ठ रोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास भोक्कै रहेर गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोक जान्छ र त्यो त्यहाँ देवताहरूद्वारा पूजित र अप्सराहरूद्वारा सेवित भएर।
बस्दछ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खानुपर्छ। जो मनुष्य ती देवताका पनि देवता भगवान विष्णुको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नुपर्छ, त्याग्नु हुँदैन। जो मनुष्यले विष्ठा वा मूत्र अनि खकार अथवा रगत नै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठाको किरा बन्दछ, किनकि कुश अत्यन्त पवित्र मानिएको छ। बिना कुशका दान तर्पणादि सत्कर्महरू बेकार हुन्छन् भनी कहिएको छ। हे राजन, कुशको मूल भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन विष्णु र टुप्पो भागमा चाहिँ शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामानले जल छर्कदा कुशले नै छर्कनुपर्छ। शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कैली गाईको दुध पनि पिउनु हुँदैन। अनि हे भूपति, हे राजन, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन। अनि उसले प्रणव अर्थात् ओमकारको मन्त्र कहिल्यै जप्नु हुँदैन र उसले कहिले पनि यज्ञबाट बचेको अन्न खानु हुँदैन। शूद्रले कहिल्यै पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लगाउनु हुँदैन। अनि उसले कहिले पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया कर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा डुब्दछ र जबसम्म 14 इन्द्र फेरिसक्दैन तबसम्म ऊ र उसका पितृहरू घोर नरकमा रहन्छन्। त्यसका पछि क्रमैले कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर भएर जन्मन्छन्। हे भूमि, हे राजन, यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ। ब्राह्मणहरूलाई हे भूमि, हे राजन, यसकारण शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। हे महाराज, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भने ठान्नु पर्दछ अथवा ब्राह्मणहरूलाई दक्षिणा दिएनन् भने पनि मनुष्यहरू पक्कै नै नरकमा जान्छन्। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रतीपछि अन्धो वा कुष्ठी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद पक्कै पनि प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ, त्यो मनुष्य जहाँ योगीश्वर श्रीहरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परमधाम जान्छ। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये नारायण नारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशो अध्याय। जय जय श्री राधे। हरे कृष्णाय गौर प्रेमानन्दे। श्रील प्रभुपाद की जय। त समादरणीय भक्त सज्जन, आज हामीहरूले श्री पुरुषोत्तम कथा अन्तर्गत अध्याय 26 को यो कथा समापन गरेका छौँ। कोसिस गर्नुहोस्, हजुरहरूले जुन तरिकाले व्रत गरिरहनु भएको छ र जे जे कुरा बारिरहनु भएको छ त्यो बारेको कुरो फुकाउनको लागि यहाँ वर्णन गरे अनुसार आफ्नो यथाशक्य प्रयास गर्नुहोस्। नसकेमा भगवानको नाम जप्नुहोस्। र यहाँ अर्को महत्त्वपूर्ण कुरा के आएको छ भन्दा शूद्रले प्रणव मन्त्र अर्थात् ओमकार उच्चारण गर्न हुँदैन। सामाजिक, राजनीतिक र बाह्य दृष्टिकोणले यो कुरामा केही विवाद छ जस्तो देखिन्छ, तर आध्यात्मिक दृष्टिले यो कुरामा विवाद छैन। किनभने यो जुन पुरुषोत्तम कथा छ, यो पुरुषोत्तम कथा केवल कलियुगको लागि मात्र लक्षित गरेर भनिएको होइन। यो कथा सम्पूर्ण युगको लागि, सत्य, त्रेता, द्वापर र कली, यी सम्पूर्ण युगको लागि कहिएको हो। त्यस कारणले गर्दाखेरि कुनै कुरा कुनै युगको लागि व्यवहारिक हुन्थ्यो भने कुनै कुरा कुनै युगको लागि अव्यवहारिक पनि हुन सक्छ। तर अहिले कलियुगको लागि श्री चैतन्य महाप्रभुले हरिनाम सङ्कीर्तन सबैको लागि कुनै जात अथवा कुनै लिङ्ग अथवा कुनै रङ्ग भेद आदि कुनै कुराको भेद नगरिकन यो हरे कृष्ण महामन्त्र हरेकले जप्न सक्नुहुन्छ र यो नाम जप्नको लागि कुनै विधि नियम चाहिँदैन। तपाईँ जुनसुकै जातको हुनुहोस्, तपाईँ जुनसुकै समाजको हुनुहोस्, तपाईँ स्त्री हुनुहोस्, पुरुष हुनुहोस्, ब्राह्मण हुनुहोस्, क्षेत्रीय हुनुहोस्, वैश्य हुनुहोस्, शूद्र हुनुहोस् अथवा इभन चाण्डाल नै किन नहुनुहोस्, नीचभन्दा नीच म्लेच्छहरूले पनि यो हरे कृष्ण महामन्त्र जप्न सक्नुहुन्छ। र यो हरे कृष्ण महामन्त्र भनेको वास्तवमा वेदभित्र भएको सर्वोत्कृष्ट मन्त्र हो। इति षोडशकम नामनाम कलिकल्मषनाशनम न त परतरोपाय सर्ववेदे। सम्पूर्ण वेदहरूले यही कुरा ठहर गर्नु, उद्घोष गर्नुभएको छ कि यो कलिकालमा सम्पूर्ण कल्मषहरूबाट मुक्त हुन, सम्पूर्ण पापहरूबाट मुक्त हुन र भगवत प्राप्ति गर्न ओमकारको उच्चारण गरेर पनि भगवत प्राप्ति नै गर्ने हो। जसरी योगीहरूले ध्यानमा ओमकारको उच्चारण गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त कलियुगमा वास्तवमा भन्नुपर्दा हरे कृष्ण महामन्त्रको कीर्तन गरेर, हरे कृष्ण महामन्त्रको जप गरेर हामीहरूले त्यो विधि सजिलै प्राप्त गर्न सक्दछौँ, भगवत चरण सजिलै प्राप्त गर्न सक्छौँ, जसलाई प्राप्त गर्नको लागि हजारौँ वर्ष प्रणव अर्थात् ओमकारको उच्चारण गर्नु पर्थ्यो। सो त्यस कारणले गर्दाखेरि यसलाई कसैले पनि अन्यथा सोच्नु हुँदैन। शास्त्रको वचन सधैँ सत्य हुन्छ। शास्त्रको वचनमा यदि कसैले सन्देह गर्यो भनेदेखि त्यसबाट निश्चित रूपले हामीलाई शास्त्र अपराधको पाप लाग्दछ। सो यति कुरा गर्नु पर्यो कि कलियुग भनेको कलौ शूद्र सम्भव। त कलियुगमा लगभग अधिकांश मानिसहरू शूद्र गुणका हुन्छन्। त्यसकारण कलियुगमा वेदका कतिपय मन्त्रहरू प्राय सबैका लागि वर्जित छ। ती मन्त्रहरू जप्नको लागि कोही पनि योग्य छैनन्। एक हिसाबले भन्दा उच्च कोटिका ब्राह्मणहरू पनि, उहाँहरूमा पनि अझ केही खोटखोट हुन्छ। तर यो हरे कृष्ण महामन्त्र जप्नको लागि नामनामकारी बहुधा निज सर्वशक्ति स्तरतार्पित नियमित स्मरणेन काल। श्री चैतन्य महाप्रभु साक्षात् कृष्ण हुनुहुन्छ, सम्पूर्ण वेद शास्त्रका उहाँ रचनाकार हुनुहुन्छ। जस्तै भगवद् गीतामा भन्नुभयो कृष्ण भगवान्ले कि वेदैश्च सर्वैर अहमेव वेद्यो, कि म नै सम्पूर्ण वेदान्तहरूको सङ्कलनकर्ता हुँ र म नै वेदको निष्कर्ष हुँ। त स्वयं श्री कृष्णले चैतन्य महाप्रभुको रूपमा आएर हामी सबैलाई यो महान वरदान दिनुभएको छ कि हरे कृष्ण महामन्त्र गर्नु, कृष्ण भगवानको सेवा गर्नु, कृष्ण प्रसाद ग्रहण गर्नु र भक्त सङ्ग गर्नु र यसैबाट जीवन मुक्त हुनु, भगवानको धाम गोलोक जानु र यही नै जीवनको लक्ष्य हो। यसमा सबैलाई छुट छ, सबैलाई, कसैलाई भेदभाव छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।